नेपाली कांग्रेसभित्रको आन्तरिक शक्ति सङ्घर्षले नयाँ मोड लिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापालाई पन्छ्याएर शेरबहादुर देउवा पक्षले समानान्तर गतिविधि अघि बढाएपछि पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको हो। देउवा पक्षका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले जिल्ला सभापतिहरूको भेला बोलाएका छन्। धुम्बाराही स्थित एक पार्टी प्यालेसमा आउँदो बिहिबार बस्ने गरी जिल्ला सभापतिहरूको भेला बोलाएको बताइएको छ। यसअघि खड्काले मङ्गलबार र बुधबार 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको बैठक पनि बोलाएका छन्। यसअघि पनि खड्काको संयोजनमा डाक्टर शेखर कोइराला सहित शीर्ष नेताहरूको बेग्लै भेला राख्दै आएका थिए। देउवा पक्षले समानान्तर गतिविधि बढाएपछि कांग्रेसले अनुशासन समितिको बैठक डाकेको छ। बालेन शाह नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउको विरोधमा खड्काले कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेपछि कांग्रेसको विवाद थप चुलिएको हो। विशेष महाधिवेशनबाट सभापतिमा आएका गगन थापालाई देउवा समूहले अहिलेसम्म सभापति स्वीकार्न सकेको छैन। अहिले पनि पार्टीको आधिकारिकता विवाद सर्वोच्चमा विचाराधीन अवस्थामा छ।